मन्दिरमा उहाँको आगमनप्रति हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्दछौँ। स्वागत सत्कारका कृपया हजुरहरू आफ्नो मर्यादा र निर्धारित सेवालाई व्यवस्थित रूपमा सञ्चालन गर्दै स्वागत कार्यमा जुटिदिनुहुन हामी सादर अनुरोध गर्दछौँ। केन्द्र महेश सन्यास आश्रम, महेश संस्कृत गुरुकुल र विद्याका
रामेश्वराय शिव रामेश्वराय हर
यति बेला मुख्य ज्ञान पण्डाल मञ्चमा समुद्घाटन समारोहको औपचारिक कार्यक्रम चलिरहेको छ। कृपया मन्दिरद्वारको छ सम्पूर्ण श्रद्धालु महानुभावहरू अनुरोध गर्दछौँ। ज्ञान सभाको मुख्य पूजा मण्डपमा यहाँ स्थापित देवी देवता एवं शिक्षण भवन समुद्घाटनको कर्म चलि
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
मोबाइल पाइँदैन।
हर हर भोले नमः शिवाय।
ग्याप राख्नु।
शिव नागेश्वराय शिव नागेश्वराय
अलिकति पछाडिबाट ग्याप छोडेर है, अलिकति ग्याप छोडेर है।
भोले नमः।
अनि यहाँबाट जाने त्यो।
देवघाट धामको, देवघाट धामको।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
सँगैसँगै ज्ञान मञ्चतर्फ सम्माननीय राष्ट्रपतिज्यूको आगमन हुँदैछ।
भण्डारीज्यू, विशिष्ट अतिथि धलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिज्यू, महायज्ञका प्रधान संरक्षक स्वामी मधुसूदानन्द गिरिज्यू, विशिष्ट अतिथिकै आसनमा रहनुभएका नेपाल सन्त समाजका अध्यक्ष हरिहर सन्यास आश्रमका आश्रमाधिपति स्वामी ज्ञानानन्द सरस्वतीज्यू, अभय वेदान्त साधना कुटीरका स्वामी कृष्णानन्द सरस्वतीज्यू, माननीय ज्यूहरू, प्रदेश सभाका माननीय ज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिगण, आमन्त्रित अतिथिगण, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, महायज्ञ एवं ज्ञान सभा आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकार मण्डलका महानुभावहरू, महायज्ञ क्षेत्रीय सहयोग समितिका संयोजक र सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू र यस विराट ज्ञान महायज्ञमा शरिक बन्नुभएका बटुक विद्यार्थीहरू, समुपस्थित धर्मानुरागी भद्र महिला एवं सज्जन महानुभावहरू, मुक्तिनाथबाट प्रवाहित शालिग्राम वाहिनी कृष्णा गण्डकी र गोसाईकुण्डबाट आएकी त्रिशुली नदीको सङ्गम स्थल नै सनातन संस्कृतिको उद्भव भूमि हरिहर क्षेत्र आदि प्रयाग पावन तीर्थस्थल देवघाट धाम हो। राष्ट्रकै मध्यभागमा अवस्थित पवित्र भूमि देवघाट धाम विश्वभरिकै सनातन धर्म संस्कृतिका उपासक अनुयायीहरूका लागि धार्मिक आध्यात्मिक आस्था केन्द्रका रूपमा चिरपरिचित छ। धाम धार्मिक जनआस्थाका दृष्टिले एउटा गन्तव्य स्थलका रूपमा विकसित भइरहेको छ। देवघाट धामको यस पावन परिसरमा अवस्थित महेश सन्यास आश्रम महेश संस्कृत गुरुकुलमको गौरवमय रजत महोत्सवको अवसरमा आयोजित देवघाट धाम विराट ज्ञान महायज्ञ ज्ञान सभा एवं गुरुकुल शिक्षण भवन समुद्घाटन समारोहमा पाल्नुहुने प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सन्तगण, माननीयज्यूहरू, विशिष्ट अतिथिगण, आमन्त्रित अतिथिगण, विद्यार्थी बटुकहरू, समुपस्थित भद्र महिला एवं सज्जन महानुभाव सबैमा समारोह आयोजक मूल समिति र देवघाट क्षेत्र विकास समितिका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। हामी ब्रह्मलीन पूज्य गुरुवर स्वामी डाक्टर रामानन्द गिरिजीबाट स्थापित महेश सन्यास आश्रम महेश संस्कृत गुरुकुलमको 25औं वर्षगाँठ अर्थात् रजत महोत्सवको एउटा सुखद क्षणमा रहेका छौँ। झन्डै एक वर्षदेखि रजत वर्षका रूपमा देशभर विभिन्न शैक्षिक एवं सांस्कृतिक गतिविधिहरू भव्य रूपमा सम्पन्न भएका छन्। खास गरी देवघाटमा रहेको महेश सन्यास आश्रम सनातन धर्म संस्कृति र संस्कृत शिक्षाको विकास, प्रचार प्रसार, संरक्षण र सम्वर्धनका कार्यमा सतत प्रयत्नशील छ। देवघाट धाममा रहेका गलेश्वर आश्रम, हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम, अभय वेदान्त साधना कुटीर लगायतका मठ मन्दिर, आश्रम र त्यहाँ रहनुभएका साधु सन्त र महात्माहरूबाट विगतका 4 दशकदेखि यताका दिनहरूमा नागरिकहरूमा आध्यात्मिक चेतना र धार्मिक पुनर्जागरणको नयाँ इतिहास रचना गर्दै यस क्षेत्रको स्वरूप र संरचनालाई भव्य बनाउन विशेष योगदान भएको छ। इन्जिनियर बन्नका लागि पुल्चोक इन्जिनियर क्याम्पस र डाक्टर बन्नका लागि शिक्षण अस्पताल महाराजगञ्जमा प्रतिष्ठा र प्रतिस्पर्धाको लामबद्ध भए जस्तै परिदृश्यहरू संस्कृत शिक्षाका लागि देवघाटका गुरुकुलहरूमा बटुक विद्यार्थीहरूको जमघटले जीवनमा संस्कृत शिक्षाको महत्त्व र आवश्यकतालाई स्थापित गरेको छ। यसरी नै सनातन संस्कृतिको जगबाट समुन्नत राष्ट्रिय संस्कृतिको राष्ट्रिय चरित्रको निर्माण गरी सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। आश्रम र गुरुकुलम स्थापनाको गौरवमय रजत महोत्सवका रूपमा महेश सन्यास आश्रमबाट आयोजित देवघाट धाम विराट ज्ञान महायज्ञ एवं विभिन्न धार्मिक सांस्कृतिक अनुष्ठानहरू अन्ततः देवघाट क्षेत्र र राष्ट्रकै गौरव र गरिमाका रूपमा रहेका छन्। यस खालका आध्यात्मिक साधना, व्रत, जप, उपासना, दान पुण्य र सेवा सत्कार्य चिरस्थायी बनी अनन्त फलदायी हुने तथ्यलाई ऋग्वेद र आर्ष ग्रन्थहरूले प्रतिपादन गरेका छन्। वैदिक विधि अनुसार गरिने यज्ञ यज्ञादिले प्रकृतिको निर्मलीकरण भई समस्त जगतको कल्याण हुने बताइएको छ। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रकै एक सुगम तीर्थस्थलको परिचय पाएर पनि देवघाट धाम राज्यका दृष्टिमा उपेक्षित रहेको हामीले महसुस गरेका छौँ। सतहमा देखिने कतिपय तथ्य र तस्बिरहरूले यस धामको समयोचित विकास हुन नसकेको कुरा सजिलै बुझ्न सकिन्छ। सरकारको नीति, कार्यक्रम तथा बजेट सार्वजनिक हुँदा देवघाट धाम सम्बोधन र प्राथमिकतामा कहिल्यै परेन। 3 वर्ष अघि निर्माण कार्य सम्पन्न भएको 10 ढुङ्गा पुलदेखि देवघाटसम्मको 6 किलोमिटरको छोटो दूरी रहेको सडक अझै निर्माणको प्राथमिकतामा पर्न सकेको छैन। बाटो उबड खाबड भई यात्राका लागि कठिन बनेको छ भने आपटारी दियालो बङ्गलादेखि देवघाटसम्मको 4 किलोमिटर बाटो सिङ्गल लेनको भएकोले विराट मेला पर्व र उत्सवका अवसरमा आवत जावतमा निकै कठिनाई बेहोर्नु परेको तथ्य यहाँनिर स्मरण गराउन चाहन्छु। महेश सन्यास आश्रम गुरुकुलम स्थापना रजत महोत्सवको सन्दर्भमा पवित्र तीर्थस्थल देवघाट धामको धार्मिक र सांस्कृतिक महत्त्वको प्रचार प्रसार गर्ने, वैदिक सनातन संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने, प्राचीन वैदिक यज्ञीय संस्कृतिको जगेर्ना गर्ने र आध्यात्मिक चेतनाको पुनर्जागरण र गुरुकुलीय शिक्षाको सुदृढीकरणका लागि आयोजित यी कार्यक्रमहरूमा सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिले यस विराट ज्ञान महायज्ञलाई अझै गरिमायुक्त बनाएको कुरा सर्वत्र महसुस गरिएको छ। अन्त्यमा यस विशेष समारोहमा समुपस्थित सम्माननीय राष्ट्रपतिज्यू, स्वामीज्यूहरू, माननीयज्यूहरू, आमन्त्रित अतिथिगण, भद्र महिला एवं सज्जन महानुभावहरूमा पुनः स्वागत अभिवादन टक्र्याउँदै आफ्नो भनाइलाई यही अन्त्य गर्दछु। जयतु संस्कृतम।
यस ज्ञान सभाको समुद्घाटनका निमित्त
हरिः ॐ स्वस्ति न इन्द्रो
वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः।
देवघाट धाम विराट ज्ञान महायज्ञका कार्यक्रमका सभापतिज्यू, सम्मानीय राष्ट्रपतिज्यू, सन्त महन्तज्यूहरू, माननीय सभासदज्यूहरू, सम्पूर्ण अतिथिगण, सहभागी भक्तजन, सुरक्षाकर्मी, पत्रकार मित्रहरू लगायत सबैमा देवघाट गाउँपालिकाको प्रमुखको हैसियतले हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाललाई एकताको प्रवर्धन गर्ने संवैधानिक दायित्व प्राप्त नेपालको राष्ट्राध्यक्ष सम्मानीय राष्ट्रपतिज्यूमा देवघाट गाउँपालिकाको अध्यक्ष हैसियतले देवघाट गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतायुक्त नेपालको प्रादेशिक संरचना कायम गर्दा तनहुँ जिल्लामा साबिको, देवघाट, कोटा, बैदी र छिपछिपे गाउँ विकास समितिलाई समेटी जम्मा 5 वडामा विभाजन गरी देवघाट गाउँपालिका घोषणा गरिएको छ। यसको पूर्वमा आबुखैरेनी, चितवन, पश्चिममा रिसिङ गाउँपालिका र नवलपुर जिल्ला, उत्तरमा रिसिङ, बन्दीपुर, आबुखैरेनी, व्यास नगरपालिका र दक्षिणमा नवलपुर चितवन जिल्ला गरी 159 वर्ग किलोमिटर क्षेत्रफलभित्र यस गाउँपालिका फैलिएको छ। 16,131 जनसङ्ख्या रहेको यस गाउँपालिकामा अधिकतम जनसङ्ख्या जनजाति रहेको बेहोरा सम्माननीय राष्ट्रपतिजी समक्ष निवेदन गर्न चाहन्छु। यस गाउँपालिकामा पर्ने देवघाट धाम परापूर्वकालदेखि पुण्यतीर्थ स्थलको रूपमा परिचित रहेको छ। धर्मशास्त्रमा उल्लेख भएअनुसार यस भूमिमा परापूर्वकालमा देवताहरूको बसोबास, ऋषिमुनिहरूको तपोभूमि भएकोले यस पवित्र भूमिको नाम देवघाट रहन गएको भनी उल्लेख गरिएको छ। हिन्दू धर्मशास्त्रमा उल्लेख गरे अनुसार चार धाम क्षेत्र स्नान गरेर यस तीर्थ स्थलमा स्नान गरेको छैन भने अपूर्ण हुन्छ भनी उल्लेख भएबाट यस ठाउँको महत्त्व कति रहेछ सो त स्पष्ट हुन्छ। तर प्रचार प्रसारको अभाव, भौतिक पूर्वाधारको कमीका कारण धार्मिक पर्यटकहरूलाई सम्भावना अनुसार यहाँ ल्याउन सकिएको छैन। नेपालको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान, संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने राज्यको पर्यटन सम्बन्धी नीति भएको वर्तमान अवस्थामा त्रिवेणी, मुक्तिनाथ, पशुपतिनाथ, बरा जस्ता धार्मिक धामसँग यसलाई जोडी एकीकृत धार्मिक पर्यटनलाई विकास गरी यस पवित्र भूमिमा ल्याउने र उनीहरूलाई कम्तीमा 1-2 दिन यहाँ राख्न सक्ने भौतिक पूर्वाधार निर्माण गर्न सङ्घ तथा प्रदेश सरकारबाट पहल कदमी भएमा अन्तर्राष्ट्रिय धार्मिक पर्यटक स्थलको रूपमा यस देवघाट क्षेत्रको विकास हुने प्रचुर सम्भावना रहेको बेहोरा स्मरण गराउन चाहन्छु। त्यसै गरी यस देवघाट गाउँपालिकाले यसै वर्ष पुनः सरसफाइ उन्मुख गाउँपालिका घोषणा गरी नेपालको पहिलो पुनः सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्ने नीति लिएको छ, जसमध्ये वडा नम्बर 1, 3 र 4 घोषणा भइसकेको राष्ट्रपतिजी समक्ष अवगत गर्न चाहन्छु। यसै गरी 3 वर्षभित्रमा क्रमशः बालमैत्री, वातावरण मैत्री र अर्ग्यानिक कृषि गाउँपालिका घोषणा गर्ने महत्त्वाकांक्षा यस गाउँपालिकाले लिएको छ। देवघाट गाउँपालिकालाई मुख्य गरी धार्मिक, सांस्कृतिक र कृषि पर्यटनको रूपमा विकास गर्न सकिने सम्भावना अनुसार देवघाट गाउँपालिकाले पर्यटन गुरुयोजना तर्जुमा गरेको, आवधिक गुरुयोजना तर्जुमा हुँदै गरेको, उज्यालो देवघाट गाउँपालिका बनाउन विद्युतीकरणको डिपिआर, धार्मिक क्षेत्रलाई देवघाटदेखि मुक्तिनाथसम्म जोड्ने शालिग्राम करिडोर सडकलाई बाधक बनेको बञ्चरे पहाडलाई तोड्नको लागि डिपिआर लगायत विभिन्न पार्क, खेलकुद र रङ्गशालाको डिपिआर तयार गरेको बेहोरा म यहाँ स्मरण गर्न चाहन्छु। अन्तमा यस देवघाट गाउँपालिकाको देवघाट क्षेत्रमा आफ्नो अमूल्य समय दिई गरिमामय रूपमा उपस्थित हुनुहुने सम्माननीय राष्ट्रपतिज्यूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मन्तव्यको लागि धन्यवाद दुर्गाबहादुर थापाज्यूलाई। यस्तै अब म माननीय कृष्ण कुमार श्रेष्ठज्यूलाई, जो तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, आफ्नो विचार राखिदिनु हुन, मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। माननीय कृष्ण कुमार श्रेष्ठ।
श्री महेश सन्यास आश्रम एवं महेश संस्कृत गुरुकुलमको रजत वर्ष महोत्सव तथा देवघाट विराट ज्ञान महायज्ञ 2075 एवं ज्ञान सभाका मुख्य संकल्पकर्ता श्री 1008 डाक्टर स्वामी रामानन्द गिरी महाराजज्यू, आजका प्रमुख अतिथि सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, आजका विशिष्ट अतिथि नेपाल सरकारका महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाज्यू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न प्रतिष्ठान अनुष्ठानका विभिन्न आदरणीय गुरुज्यूहरू, विभिन्न पार्टीमा आबद्ध नेताज्यूहरू, पत्रकार साथीहरू, धार्मिक आध्यात्मिक मनले पवित्र कर्ममा जुट्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हार्दिक न्यानो अभिवादन। तनहुँ जिल्ला विविध बीचको एकताले भरिपूर्ण सबै जाति जनजाति बसोबास रहेको ऐतिहासिक, धार्मिक र पर्यटकीय दृष्टिले अनुपम र नमुना जिल्ला हो। तनहुँ नेपालकै ऐतिहासिक, नेपालकै मध्य भागमा अवस्थित महत्त्वपूर्ण जिल्ला पनि हो। विकासको सूचाङ्कमा मध्यम स्थानमा रहेको यस तनहुँ जिल्ला थुप्रै आदर्शवान सामाजिक न्याय र मुक्तिको लागि जीवन अर्पण गर्ने महान व्यक्तित्वहरूको जिल्ला पनि हो। चार वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मभूमि तथा महर्षि पराशरको तपोभूमि व्यास क्षेत्र, नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्मभूमि, क्रान्ति योद्धा योगदेव आले र जनकवि गोकुल जोशीदेखिको विचारको प्रभावले दीक्षित भएको जिल्ला पनि हो तनहुँ। 2007 सालका तनहुँसुर र पुलीमराङका महान शहीदहरू, त्यसपछिका सबै परिवर्तन र जनक्रान्तिका शहीदहरूको भूमि पनि हो तनहुँ। शैक्षिक, धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले अनुपम महत्त्व बोकेको यस जिल्लामा ऐतिहासिक छिम्केश्वरी, तनहुँसौँ, मिर्लोङकोट, बन्दीपुरदेखि धेरै महत्त्वपूर्ण ठाउँहरू छन्। ब्यास क्षेत्र र देवघाट आफैमा पवित्र धार्मिक भूमि पनि हो। नेपालको मात्र नभई विश्वका हिन्दू धर्मावलम्बीहरूको आकर्षणको केन्द्र, मानव जीवनको सत्कर्म, नैतिक मूल्य, आदर्श र ज्ञानको महाविश्वविद्यालय समेत रहेको देवघाट सौन्दर्य, ज्ञान र आदर्शको उच्चतम पवित्र भूमि पनि हो। देवघाट वास्तवमा जीवनभरिको लागि, जीवन पछिको लागि पनि उत्तिकै अनुपम र पवित्र छ। देवघाटको यस मानव जीवनको आदर्शपूर्ण नैतिक ज्ञानको महाविश्वविद्यालयमा इट्टा थप्दै अन्तिम घडीसम्म आफ्नो जीवन सम्पूर्ण मानवहरूको लागि सुम्पनु भई जीवनमा बिदा लिनुभएका यस क्षेत्र, यस देवघाट आश्रमका दिवंगत पीठाधीश गुरुजीहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली जनताको बलिदान र सङ्घर्षको परिणामस्वरूप बनेको नेपालको संविधान कार्यान्वयनको प्रारम्भिक चरणमा छ। भर्खरै महत्त्वपूर्ण नयाँ कानुनहरू निर्माण भएका छन् भने केही कानुनहरू निर्माणको क्रममै छन्। नयाँ संविधान निर्माण सहित सुखी नेपाली, समृद्ध नेपाल, नेपालको निर्माणको यो महाअभियानको यात्राको क्रममा आफ्नो जीवन बलिदान दिनुहुने ती महान ज्ञात अज्ञात शहीदहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। देवभूमि, तपोभूमि तथा समस्त हिन्दूहरूको आस्थाको केन्द्र यस पुण्यभूमिमा महामहिम राष्ट्रपतिज्यूलाई पाउँदा हर्ष विभोर भएका छौँ। महामहिम राष्ट्रपतिज्यूले यो ठाउँ र आजको यस देवघाट धाम विराट ज्ञान महायज्ञ कार्यक्रमलाई उच्च मूल्याङ्कन गर्दै प्रगाढ माया दर्शाउँदै यसरी जसरी महत्त्व दिनुभएको छ, म उहाँप्रति मुक्त कण्ठले सम्मान व्यक्त गर्न चाहन्छु। म यस क्षेत्रको जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि सबैभन्दा बढी चासो मैले यसै पावन धामका लागि दिएको छु। मेरो चासो, सरोकार र चिन्ता भनेकै यहाँको बृहत्तर विकास गरी कसरी संसारभरिका हिन्दूहरूको मन लोभ्याउन सकेला भन्नेमै रहेको छ। देशकै समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने अत्यन्तै सम्भावना बोकेको यस धामले आम नेपालीको अनुहारमा खुसीको चमक छर्दै मिठो मुस्कान मुखरित गर्न सक्छ। तसर्थ स्थानीय प्रदेश र सङ्घीय सरकार तथा देवघाट क्षेत्र विकास समिति, यहाँका सरकारवाला र यस क्षेत्रका बुद्धिजीवी, विकास प्रेमी सम्पूर्ण महानुभावहरूको आपसी समन्वय, सहकार्य र पहल कदमीबाट मात्रै हामीले देखेको समृद्धिको सपना पुरा गर्न सकिन्छ भन्ने मैले ठानेको छु। मुक्तिनाथदेखि देवघाट धामलाई जोड्ने शालिग्राम कोरिडोरको निर्माण सम्पन्न पश्चात यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक महत्त्व अझ बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। शालिग्राम कोरिडोरको यही महत्त्व र आवश्यकतालाई मध्यनजर गर्दै मैले यस वर्षको स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको सांसद विकास कोषको 4 करोड रकम मध्येबाट छुट्याइएको योजना मध्ये सबैभन्दा 70 लाख रुपियाँ यसै क्षेत्रको विकासमा कोसेढुङ्गा मानिएको शालिग्राम कोरिडोरमा छुट्याइएको छ। बञ्चरे भिर जसका कारण कोरिडोर निर्माणमा बाधा पुगिरहेको छ, सोही भिर फोर्न उक्त रकमले केही सहयोग पुग्ने भन्ने मैले ठानेको छु। दीर्घकालीन र रणनीतिक महत्त्व बोकेको यस शालिग्राम कोरिडोर जुन कालीगण्डकीको मुहान हुँदै कोराला नाकाको गन्तव्यसम्म पुग्दछ, यति महत्त्व बोकेको यो मार्ग राष्ट्रिय गौरवको योजनाभित्र समावेश हुनुपर्दछ। यो अवसरमा म सम्माननीय महामहिम राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। देवघाटलाई नमुना धार्मिक गन्तव्य रूपमा विकास गरेर संसारभरिबाट लाखौं पर्यटकहरूलाई भित्र्याउन सकिन्छ भन्ने सन्दर्भमा मेरो आफ्नो ठाउँबाट कुनै कसर बाँकी राखेको छैन र राख्ने पनि छैन। समग्र देवघाटको विकासको सन्दर्भमा पटक पटक संसद मार्फत सम्बोधन गरेर नेपाल सरकारको ध्यानाकर्षण गराएको छु, जुन कुरा सर्वविदितै पनि छ। देवघाटमा अवस्थित महेश सन्यास आश्रम, गलेश्वर आश्रम, हरिहर आश्रम, चक्रवर्ती आश्रम तथा इन्दिरा सन्यास आश्रम लगायतको स्तरोन्नति गर्ने, यहाँ सञ्चालित सम्पूर्ण गुरुकुल एवं संस्कृत पाठशाला तथा उच्च शिक्षाको गुणस्तरलाई ध्यान दिने जस्ता विषयहरू आजको अपरिहार्य आवश्यकता हो। यसतर्फ पनि आपसी समन्वय र संयुक्त पहल कदमीबाट नै अघि बढौँ भन्ने सम्बन्धित पक्षलाई हार्दिक आग्रह गर्न चाहन्छु। श्रद्धेय गुरुहरू, यस ठाउँका बुद्धिजीवी, विकास प्रेमी लगायत विभिन्न तह र तबकामा जनसमुदायले पुर्याउनु भएको योगदान र मेहनतले नै आज यो ठाउँ गर्व गर्न लायक धार्मिक, आध्यात्मिक र शैक्षिक केन्द्रको रूपमा विकास हुँदै गइरहेको छ। यो अवसरमा म यो महाअभियानमा लाग्नुहुने सबैप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अन्तमा यस पवित्र देवघाट क्षेत्रको र समृद्धि सिङ्गो तनहुँ जिल्ला र राष्ट्रसँग पनि जोडिएको हुँदा यसको ऐतिहासिक, सांस्कृतिक, कलात्मक मठ मन्दिर, आश्रम र विश्वविद्यालयको आधार विकास गर्ने ऐतिहासिक, धार्मिक, सांस्कृतिक पवित्र राजधानी निर्माण गरी सुखी नेपाली र समृद्ध नेपाल बनाउने महाअभियानमा आफू लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो विराट महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र यो महाअभियानमा मलाई प्रेरणा प्रदान गर्नुहुने महामहिम सम्माननीय राष्ट्रपतिज्यूप्रति विशेष कृतज्ञता व्यक्त गर्दै आयोजक सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
माननीय कृष्ण कुमार श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद आफ्नो मन्तव्यप्रति। अब यसपछि सताम सङ्गो भेषजम एकैछिन सत्सङ्ग आशीर्वचनको कार्यक्रम रहेको छ। सर्वप्रथम म हरिहर सन्यास आश्रमका पीठाधीश एवं नेपाल सन्त समाजका अध्यक्ष परमादरणीय परम वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूलाई आशीर्वचनका लागि, आशीर्वचन प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू।
ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, मञ्चस्थ सन्तचरण, विशिष्ट अतिथि एवं अतिथिगण, सन्मुखस्थ सनातन वैदिक धर्म समुपासक मातृशक्ति पुरुष महानुभावहरू, देवघाट दुई पुण्य सलिलाको बीचभाग, त्यसलाई आदि प्रयाग भनिन्छ। ज्ञानभूमि, तपोभूमि, ऋषिमुनि महर्षिहरूको साधना भूमि देवघाट। देवघाटमा साधु सन्त महात्मा अर्थात् प्रथम आश्रमदेखि चतुर्थ आश्रमसम्मका साधकहरूले साधना गर्दछन् आफ्नो अधिकार अनुसार। यो क्षेत्रको गौरव र गरिमा ऊर्जा प्रदान गर्नको लागि हामी सन्त महात्माहरू सतत प्रयत्नशील छौँ। आश्रमको माध्यमले देवघाट के हो भन्ने कुरा अहिले जनमासमा केही न केही अनुभूति भएको हामीले महसुस गरेका छौँ। गणेश्वर आश्रम, हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम, त्यसदेखि अतिरिक्तका आश्रमहरूले पनि देवघाटको महिमा र गरिमालाई ऊर्जाशील बनाउनको लागि प्रयत्नरत छन्। यदि देवघाटको गौरव र गरिमा बढ्दै गयो भने अवश्य नै राष्ट्रमा ठुलो ऊर्जा बढ्नेछ भन्ने हामीले महसुस गरेका छौँ। यदि धर्मको स्वरूप थाहा भएन, संस्कार संस्कृतिको ज्ञान भएन भने राष्ट्रको गौरव बढ्न सक्दैन भन्ने हामीहरूको ठम्याइ छ। राष्ट्रको पहिचान भनेको धर्म, संस्कृति, वेशभूषा, भाषा हो। यदि यसलाई अलग गरिदियौँ भने राष्ट्र बाँकी रहँदैन। यी सबैको संयोगको एउटा समष्टि रूप नै राष्ट्र हो। सर्वप्रथम वेद वर्णित सनातन वैदिक धर्मको स्वरूपलाई बुझ्न सकेनौँ भने यो संसारमा कोही पनि अनुशासित हुँदैनन्। यहाँहरू सबैलाई थाहा छ, नेपालमा अहिलेसम्म धर्मको नाममा एक थोपा रगत पनि खसेको छैन। यो सनातन वैदिक धर्मको कृपा हो, वेदको आशीर्वाद हो। जाने वा नजानेर अहिले यो ऋषिमुनि महर्षिहरूको देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाइएको छ। यसद्वारा हामी साधु सन्त महात्मा विद्वान प्राज्ञ व्यक्तिहरू अत्यन्त दुखित छौँ। यो विषय हाम्रो थियो, धर्मसापेक्ष वा निरपेक्ष भनेर हामीलाई सोधिनु पर्थ्यो। हामी यही राष्ट्रका सन्तति हौँ, सुपुत हौँ। हामीलाई पनि इन्डियाबाट बोलाइरहेका थिए, महामण्डलेश्वर पद दिनको लागि तयारी थिए, सम्मान प्रतिष्ठा दिनको लागि तयारी थिए, परन्तु जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी महामन्त्रले किचो तान्यो ल्यायो। यहाँ आएर हामी सन्त महात्माहरूले ठुलो काम गरेका छौँ। धर्मद्वारा नै सबैलाई परिमार्जित बनाउनु पर्दछ, अनुशासित बनाउनु पर्दछ। अनुशासन विहीनको समूह उच्छृङ्खल हुन्छ, कसैले पनि तह लाउन सक्दैन भन्ने हामीले मान्यता बोकेर ठुलो प्रयत्न र कोसिस गर्यौँ। कोसिस गर्दा गर्दै पनि हामी जस्तालाई यहाँका साधु सन्त महात्मा विद्वान प्राज्ञ व्यक्तिहरूलाई नसोधिकन एकाएक धर्मनिरपेक्ष बनाउँदा हामी भित्र रहेको अब यो ऊर्जा पनि लाग्छ कतै अस्ताचलमा जाने हो कि। त्यसैले सम्माननीय राष्ट्रपतिज्यू समक्ष म सविनय अनुरोध गर्न चाहन्छु, यो छिटै नै सचाउनको लागि यहाँले कृपा गरिदिनु होला, सङ्केत गरिदिनु होला। म धेरै 5 मिनट मात्रै समय छ स्वामीजी भन्ने हाम्रा उद्घोषकको भनाइ छ। र अब यहाँ महायज्ञको सन्दर्भ छ। आजदेखि विविध अनुष्ठान सहित यज्ञ प्रारम्भ भएको छ। यो यज्ञले सनातन वैदिक धर्मको प्रचार प्रसार, हामी को हौँ, के हौँ, कहाँबाट आएको, हाम्रो कर्तव्य के हो, वैदिक धर्मको प्रचार प्रसार हुन्छ। हेर्नुहोस्, वैदिक धर्म राष्ट्रको विकासको बाधक होइन, साधक हो भन्ने कुरा हर व्यक्तिको मुटुले बुझ्नुपर्ने। यसरी धर्मलाई कमजोर कमसल सम्झिनु हुँदैन। धर्मद्वारा अनुशासित राष्ट्र ज्यादै समृद्धशील राष्ट्र हुन्छ भन्ने हाम्रो मान्यता छ। कमजोर दृष्टिले हेर्नु हुँदैन। त्यसैले यो यज्ञको मूलभूत उद्देश्य देवघाटको वर्चस्व यो धार्मिक क्षेत्रलाई देश विदेशसम्म पुर्याउने, सनातन वैदिक धर्मको रक्षा हेतु गुरुकुलमहरूलाई अगाडि बढाइदिने, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, राष्ट्र देवो भव भन्ने जस्ता श्रुति उपनिषदका मन्त्रहरू पढाएर योग्य सुयोग्य कर्मठ अति उत्तम जनशक्ति तयार गरेर राष्ट्रलाई दिने यो यज्ञको मुख्य उद्देश्य रहेको छ। जब मातृदेवो भव पढाइँदैन, पितृदेवो भव, अतिथि आचार्य र राष्ट्रदेवो भव जस्ता सूत्र पढाइँदैन, ती व्यक्तिले राष्ट्रमा गएर के गर्छन्? मातापितालाई कुन दृष्टिले हेर्दछन्, धर्मलाई कुन दृष्टिले हेर्दछन्, आचार्यहरूलाई कुन दृष्टिले हेर्दछन्, राष्ट्र र राष्ट्रियताको विषयमा उनीहरूले के विचार गर्न सक्छन् र अवश्य नै विचार गर्न सक्दैनन्। त्यसैले यी यज्ञको अनुष्ठानको माध्यमले गुरुकुलमहरूलाई सञ्चालन गरेर सुयोग्य कर्मठ व्यक्तिहरू तयार गरेर राष्ट्रलाई दिएर यो राष्ट्रलाई वैदिक राष्ट्र कायम गर्ने मुख्य यो यज्ञको लक्ष्य रहेको कुरा मैले जानकारी गराउँदै मेरा
राज्य नेपालको पवित्रतम महान तीर्थस्थलको रूपमा विकसित भइरहेको कुरा यहाँका विविध कार्यक्रमहरूले प्रस्ट्याइरहेका छन्, हामीले अनुभव गरिराखेका छौँ। यसमा महत्त्वपूर्ण प्रमाण यही छ कि स्थानीय स्तरमा, प्रादेशिक स्तरमा और केन्द्रीय स्तरमा 2/3 बहुमत प्राप्त गरेको वाम सिद्धान्त बोकेको सरकार अहिले नेपालमा सक्रिय सुव्यवस्थित काम गरिरहेको हामीले अनुभव गरेका छौँ। यस्तै सन्दर्भमा म यो कुरा भन्न चाहन्छु, एक वर्षभित्र विगत वर्ष ठिक माघ 22 गतेको दिन गलेश्वर आश्रमले आफ्नो स्वल्प तयारीमा, 1.5 महिनाको स्वल्प तयारीमा एक विराट महायज्ञ आयोजन गरेको थियो र एक भव्य और विशाल ऐतिहासिक नेपालका भावी सन्ततिहरूलाई धार्मिक धरोहरको रूपमा प्रदान गर्ने गलेश्वर आश्रमले एक भव्य मन्दिर निर्माण गरेको थियो। अहिले हामीहरूको सामने त्यो मन्दिर प्रत्यक्ष छ, भव्यता व्यक्त गरिराखेको छ। विराट महायज्ञको समुद्घाटन तथा मन्दिरको समुद्घाटनको प्रसङ्ग को साथै महामहिम राष्ट्रपतिज्यू माघ 22 गते गलेश्वर आश्रमको निमन्त्रणालाई स्वीकार गरे देवघाट आउनुभएको थियो। पुनः ठिक एक वर्ष बाद माघ 22 गतेकै दिन, आजकै दिन महामहिम राष्ट्रपतिजीको पुनः देवघाट आगमनले यो प्रमाणित गर्छ कि आजको सन्दर्भमा देवघाटले कति महिमा बोकेको छ। महामहिम राष्ट्रपतिजीको देवघाटप्रतिको आस्था, श्रद्धा, महात्माहरूले गरेको धर्म, संस्कृति, संस्कारको उत्थानको लागि गरेका योगदानहरूको प्रति महामहिम राष्ट्रपतिजीको हृदयमा कति महत्त्व रहेछ भन्ने कुरा एक वर्षभित्र दुई दुई पटकको भिजिट आगमन यसले देवघाटको महिमालाई कहाँ पुर्याएको छ। स्थानको महिमा हो। म आलोचना गर्न चाहन्न, सबैले अनुभव गरेको कुरा हो, सुनेको कुरा हो, पढेको कुरा हो। आज बुद्धिजीवी वर्ग यहाँ बहुत छन्, धेरै छन्। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, धर्म र संस्कृतिको क्षेत्रमा सक्रिय भएर काम गर्ने कार्यकर्ताहरूको उपस्थिति छ। राजनीतिक सिद्धान्त अनुसार वाम पार्टीको परिभाषामा धर्मलाई अफिमको संज्ञा दिएको सिद्धान्त त्यही सरकारको राष्ट्र प्रमुखको रूपमा बसेको राष्ट्रपति महामहिमको एक वर्षभित्र देवघाटमा दुई दुई पटकको भिजिटले हामी गौरवान्वित भएका छौँ। यो देवघाटको महिमा हो, सत्सङ्गको महिमा हो। यहाँका हर कमरेडहरू अन्यथा नलिनु होला, चाहे वह उच्च पदका हुन्, चाहे ग्रामीण क्षेत्रका हुन्, सक्रिय कार्यकर्ता हुन्, चाहे भोटर हुन्, चाहे नेता हुन्। हामीले अहिले भर्खरै सुनिसक्यौँ यस क्षेत्रका जनप्रतिनिधि हाम्रा किसानजी मञ्चमा उपस्थित हुँदा साथ पहिलो सम्बोधन छ हरि ओम। तपाईँहरूले सुन्नुभयो, यो स्थानको महिमा हो, क्षेत्रको महिमा हो। यसले एक एक व्यक्तिको हृदयलाई अभिप्रेत गर्छ, उत्प्रेरित गर्छ। यहाँका हर बालक हरि ओम नारायण सम्बोधन गर्दछ। हामीले यस कुरालाई ध्यान दिनुपर्छ। नीति निर्धारकहरू धेरै गुनासाहरू आए। राष्ट्रले यो देवघाट क्षेत्रलाई राष्ट्र भन्नाको मतलब राष्ट्र प्रमुखले त महत्त्व दिनुभएको छ, यो कुरा हामीले अहिले बुझिसक्यौँ। तर कार्यकारी केन्द्रले, नीति निर्धारक केन्द्रले, कार्यकारी केन्द्रले यो कुरो अझै बुझिसकेको छैन जस्तो मलाई लागेको छ। किनभने अहिले भर्खरै नै सङ्केत भइसक्यो, वार्षिक बजेट निर्माण गर्दाखेरि देवघाटको विकास गर्दा विकासको लागि कोही बजेट कोही चर्चा हुँदैन। महामहिम राष्ट्रपतिज्यू, सामान्य संविधानले पुरै राष्ट्रको संरक्षक मानेको छ। कार्यकारी प्रमुखहरू, कमिटी हो टिमलाई पनि थोडा सङ्केत गरौँ। गुनासो, दास ढुङ्गाको पुल बनिसकेको है पूर्व वक्ताले क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलजीले गुनासो गरिसक्नुभयो। 3 वर्ष भइसक्यो, आजसम्म उद्घाटन भएको छैन। महामहिम राष्ट्रपतिले आफ्नो हातले शिलान्यास गर्नुभएको त्यो पुल हो, बनिसकेको 3 वर्ष भयो, उद्घाटन भएको छैन। 5 किलोमिटर बाटोको लागि एउटा ग्राभेल गर्ने बजेट पनि छुट्टिँदैन। कार्यकारी प्रमुखहरूले यो देवघाटको उपेक्षा किन गरेका छन्? राष्ट्र प्रमुख राष्ट्रपतिज्यू, मैले महामहिम राष्ट्रपतिको सामने कार्यकारी प्रमुखहरूको, कार्यकर्ताहरूको गुनासो हजुरको सामने राखेको छु। हामी यो चाहन्छौँ राष्ट्रपतिज्यू, गत वर्ष मैले स्वागत गर्न पाएँ, अब त लाग्छ कि देवघाटमा हर वर्ष कोही न कोही यज्ञ हुनुपर्छ, महामहिम राष्ट्रपतिको पदार्पण हर वर्ष हुनुपर्छ, ताकि नेपालका जनताहरूले ये मानुन् कि नेपाल पूर्ण रूपमा हिन्दू धर्ममा आस्थावान नागरिक यहाँ बस्छन्। यो कुरा सबैले बोध गरून्। महामहिमज्यूको आगमन हामी स्वागत गर्छौँ। मैले समय धेरै लिइसकेँ, समय पुरा भयो। मलाई एउटा दुःख लागेको कुरामा 1 मिनटमा सङ्केत गर्छु। अहिले भर्खरै प्रयागराज भारतको महाकुम्भ मेला भयो। म त्यहाँ सकि नसकिकन उपस्थित भएँ। पुरा राष्ट्रको उपस्थित हुनुपर्ने, राष्ट्रको लोगो सहित, राष्ट्रको एउटा मण्डप सहित राष्ट्रले त्यो विशाल एक दिनमा 3 करोड नागरिकले, जनताले, श्रद्धालुले स्नान गरेका छन्। त्यस्तो ऐतिहासिक वैभवमय गरिमामय कुम्भ मेलामा नेपालको कोही पनि लोगो, कोही पनि मण्डप, कोही प्रतिनिधिको उपस्थिति छैन। म एकमात्र सबै 15 लाख साधु सन्तहरूको बीचमा नेपालको एकमात्र महामण्डलेश्वरको हैसियतले राष्ट्रिय झन्डा लिएर मैले आफ्नो क्याम्पमा गाडेर मैले त्यहाँ राष्ट्रको उपस्थिति गराएँ।
एउटा जोगीले राष्ट्रको उपस्थिति गराउने यो अर्को देशमा राष्ट्र के हेरेको छ? कार्यकारी निर्देशकहरू के हेरेका छन्? नीति निर्धारकहरू किन सेलाएका छन्? उनको जीवनमा यो धार्मिक क्षेत्रलाई ऊर्जा किन आउँदैन? क्या सत्ता र शासन गर्नु मात्रै नेताहरूको लक्ष्य हो? धर्म र संस्कृतिको जगेर्ना गर्नु नेताहरूको लक्ष्य होइन? अस्तु, फेरि अर्को चेतना होस्, जे होस्, देवघाटको पुरै नेपालको सन्देश मैले नेपालको राष्ट्रिय झन्डा राखेर सङ्गममा रथ, चाँदीको रथ सहित सङ्गममा गएर स्नान गर्छन्। सब छक्क परेका छन्, यो के हो, कहाँको? मलाई गौरव लाग्छ, हामी 15 लाख साधुहरूको बीचमा सम्मान प्राप्त भएको अघि ज्ञानानन्दजीले भन्नुभयो, महामण्डलेश्वर भन्न बोलाएका छन्, तर मैले राष्ट्रको सेवामा यहाँ बसेँ। स्वामीजी, म महामण्डलेश्वर भएर पनि राष्ट्रको सेवा गरिराखेको छु। यो होइन कि राष्ट्रको सेवा गर्नलाई महामण्डलेश्वर त्याग्नुपर्छ भन्ने कुरा होइन। महामण्डलेश्वरकै प्रतिनिधि हैसियतले मैले भारतको कुम्भ मेलामा एक मात्र नेपालको प्रतिनिधित्व गरेको छु। अस्तु, म क्षमा चाहन्छु। हामी धार्मिक क्षेत्रमा यस्ता कार्यक्रमहरूलाई सजग गरौँ। मेरो एउटै अनुरोध छ, अब आगामी चुनाव जहिले पनि होस्, धर्मनिरपेक्ष चाहन्छन् नेपाली नागरिकले भने धर्मनिरपेक्ष होस्, धर्म सापेक्ष चाहन्छन् भने धर्म सापेक्ष होस्, तर जनमत सङ्ग्रह एकपटक हुनुपर्छ, यो मेरो माग छ। अस्तु, म यहीँ आफ्नो वक्तव्य पुरा गर्छु।
अनन्त श्री विभूषित महामण्डलेश्वर श्री 1008 स्वामी श्री आत्मानन्द गिरिजीलाई सादर म यहाँ कृतज्ञता ज्ञापन गर्दछु उहाँमा। अब यसपछि अब यहाँ सम्मान प्रदान गरिने कार्यक्रम रहेको छ र म सम्माननीय राष्ट्रपतिज्यूबाट गुरुकुलको सम्वर्धनमा विशेष योगदान पुर्याउने त्यस्ता चारजना विशिष्ट व्यक्तित्वलाई सम्मान प्रदान गरिदिनु हुन सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक सविनय अनुरोध गर्दछु। यसमा सर्वप्रथम संस्कृत सेवी समाजसेवी हुनुहुन्छ सुश्री मैया देवी श्रेष्ठ। साथमा उहाँलाई टङ्कनाथ पौडेलजीले सहयोग गर्दै हुनुहुन्छ। अवस्था धेरै वृद्ध छ, वृद्धावस्थाको हुनुहुन्छ उहाँ। उहाँबाट यस गुरुकुललाई धेरै धेरै योगदान पुगेको छ। संस्कृत सेवी समाजसेवी सुश्री मैया देवी श्रेष्ठ। र त्यसपछि म यहाँ फेरि आइदिइराख्नु होला सन्त सेवा आश्रम निर्माता, यहाँ सन्तको आश्रम बनिएको छ जसलाई एक्लै जीव कुमारी लामिछानेज्यूले निर्माण गर्नुभएको छ। सन्त सेवा आश्रम निर्माता हुनुहुन्छ जीव कुमारी लामिछाने र उहाँको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ सानो राजा तिमिल्सिना। सानो राजा तिमिल्सिना जीव कुमारी लामिछानेज्यूबाट सन्त सेवा आश्रमको निर्माण भएको छ यहाँ। अब यसपछि सानो राजा तिमिल्सिनाजी आउँदै हुनुहुन्छ जीव कुमारी लामिछानेज्यूको प्रतिनिधित्व गर्दै, जसबाट यहाँ एक्लै नै उहाँले सन्त सेवा आश्रम निर्माण गर्नुभयो। त्यसपछि सत्सङ्ग परिवार जाउलाखेलबाट त अकल्पनीय योगदान पुगेको छ यस गुरुकुललाई। गुरुकुलका विशेष प्रवर्धकको रूपमा सत्सङ्ग परिवारको नाम आउँछ अग्रपङ्क्तिमा। म त्यहाँका अध्यक्ष दीपक रिमालज्यूलाई मञ्चमा आइदिन अनुरोध गर्दछु र सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपक रिमालज्यू, अध्यक्ष दीपक रिमालज्यू, सत्सङ्ग परिवार जाउलाखेल गुरुकुलका विशेष प्रवर्धक अध्यक्ष दीपक रिमालज्यू। र यसपछि यसै विद्यालयका विद्यार्थी जसले वाराणसीमा गएर युनिभर्सिटीमा नव्यन्याय विषयमा गोल्ड मेडल ल्याउनुभएका जेहेन्दार मेधावी विद्यार्थी जो अहिले बिएचयु बनारसका प्राध्यापक हुनुहुन्छ डाक्टर विश्वनाथ धितालज्यूलाई म निम्ताउँदछु। नव्यन्याय शास्त्रका प्रकाण्ड विद्वान डाक्टर विश्वनाथ धिताल यसै गुरुकुलका महेश संस्कृत गुरुकुलका उहाँ पूर्व छात्र हुनुहुन्छ। जोरदार ताली बजाएर कमसेकम विद्वानको कदर गर्न हामी। अब यसपछि कार्यक्रमअनुसार माननीय थममाया थापाज्यू जो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ उहाँबाट छोटो मन्तव्य प्रस्तुत हुनेछ।
कार्यक्रम हुन लागिरहेको छ र यस स्थानमा जुन महेश संस्कृतिको गुरुकुल भवनहरूको उद्घाटन पनि भइसकेको छ र सबैभन्दा म पहिला यो महायज्ञ र यस स्कुल र यहाँको सम्पूर्ण विकासको लागि म हार्दिक शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट म शुभकामना दिन चाहन्छु। र वास्तवमा हाम्रो देश बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र बहु भौगोलिक विविधताले भरिएको देश हो र संसारमा हाम्रो देशलाई अत्यन्तै महत्त्वको साथ हेरिन्छ, किनभने नेपालमा विविधताले भरिएको देश, विविधता देख्न पाइने देश, विविधताको महसुस गर्न सक्ने देश भनेर संसारका हरेक व्यक्तिहरूले हाम्रो देशलाई चिन्छन्। चाहे त्यो धार्मिक विविधताको कुरा गर्नुहोस्, चाहे त्यो जातीय विविधताको कुरा गर्नुहोस्, चाहे त्यो सांस्कृतिक विविधताको कुरा गर्नुहोस्, चाहे त्यो जाति विविधताको कुरा गर्नुहोस्, विविधताले भरिएको एकतामा गाँसिएको हाम्रो देश यो नेपालको लागि गौरवको कुरा मात्रै होइन, संसारभरि बस्ने सम्पूर्ण नेपालीहरूको लागि एउटा गौरव गर्ने देश हो। र यसको विकासको लागि हामीले एउटै कुरालाई मात्रै ध्यान दिएर यो विकास हुन सक्दैन। यो विविधतालाई कसरी समग्र रूपमा हामीले कसरी विकास गर्न सक्छौँ, कसरी विकास गर्ने भन्ने बारेमा हामीले समान रूपमा चाहिँ हामीले त्यो ढङ्गले विकास गर्न सक्यौँ भने मात्रै समग्र देशको विकास भएको हामी ठान्छौँ। त्यसकारण अहिले देश लामो समयसम्म देशमा राजनीतिक अस्थिरता रह्यो र देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान निर्माण भइसकेपछि राजनीतिक स्थिरता सुरु भइसकेको छ र यो राजनीतिक स्थिरताको साथसाथै सामाजिक राजनीतिक विकासको लागि एउटा शुभ अवसर हो। हामी यो देशलाई संसारमा सबैभन्दा धनी देशको रूपमा हामी स्थापित गर्न चाहन्छौँ, किनभने हाम्रो देश अत्यन्तै सुन्दर देश हो। यसलाई समग्र रूपमा चाहिँ विकास गर्न सक्यौँ भने हामीले यो देशलाई संसारको धनी देशको रूपमा हामीले विकास गर्न सक्छौँ। त्यस कारणले पनि यी समग्र रूपमा आज जसरी हामी देवघाटको हामीले वर्णन गरिराखेका छौँ, यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यहाँ पवित्र धर्मस्थानको कुरा गर्ने हो भने दुई पवित्र नदीहरूको सङ्गमको स्थान, जो धर्ममा आस्था राख्ने व्यक्तिहरू यहाँ आएर आफूलाई एउटा धर्मको रूपमा धर्म प्रचार गर्ने र त्यसमा आफूलाई समावेश गरेर एउटा रमाउन चाहने र आफूलाई त्यसमा समावेश गर्न चाहन्छन् भने कतिपय एउटा तीर्थस्थलको रूपमा मात्रै नभइकन यो पर्यटकीय स्थानको रूपमा पनि घुम्न आउने स्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो बहुपक्ष बहु रूपले यसलाई विकास गर्न सक्यौँ भने, चाहे धर्मको रूपमा भन्नुहोस्, चाहे पवित्र स्थलको रूपमा भन्नुहोस्, चाहे पर्यटन क्षेत्रको रूपमा भन्नुहोस्, यसलाई हामीले विकास गर्न सक्यौँ भने समग्र देशकै आर्थिक विकासको निम्ति यसले ठुलो योगदान पुर्याउन सक्छ। त्यसकारणले हामीले यो ढङ्गले देवघाटको विकास हुनुपर्छ भन्ने कुरा सरकार अत्यन्तै संवेदनशील छ। यहाँ हाम्रा पूर्वका साथीहरूले भन्नुभएको छ, यसलाई कुनै उपेक्षा गरियो कि भन्ने बारेमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, तर वास्तवमा सरकारले यस्ता स्थानहरूलाई अत्यन्तै गम्भीरता र संवेदनशील ढङ्गले हेरेको छ। किनभने विकास गर्न सकिने ठाउँमा हामीले धेरै विकास गरेर हामीले समग्र देशकै समग्र विकासमा योगदान पुर्याउन सकिने स्थिति भएको हुनाले हामीले यो ठाउँलाई पनि विकास गर्नुपर्छ। यो सरकारले अत्यन्तै गम्भीर रूपबाट हेरेको छ, म यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसको साथसाथै हामीले जसरी सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको जुन लक्ष्य बोकेर अगाडि बढिराखेको छ, यस लक्ष्यलाई पुरा गर्नको लागि हामी सबै जनताहरू आफ्नो ठाउँमा लाग्यौँ भने, आफ्नो ठाउँबाट योगदान पुर्याउन सक्यौँ भने, आफ्नो क्षेत्रबाट योगदान पुर्याउन सक्यौँ भने निश्चित रूपमा हाम्रो जुन लक्ष्य छ, त्यो आकाङ्क्षा छ, त्यो हामीले पुरा गर्न सक्छौँ। र यस अवसरमा यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति म हार्दिक शुभकामना दिन चाहन्छु र यस स्थानको चाहिँ भविष्यको लागि, यसको विकासको लागि हामी सबै आफ्नो ठाउँबाट लागौँ र सरकारको तर्फबाट पनि हामीले यसलाई अत्यन्तै महत्त्वको साथ प्राथमिकतामा राखेर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने यहाँहरूको बिचमा कुरा राख्दै आजको यस कार्यक्रममा आफूलाई दुई शब्द बोल्ने जुन मौका दिनुभयो, यहाँहरूलाई सबैलाई आभार व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सम्माननीय ज्यूबाट सम्बोधनको कार्यक्रम छ र यस कार्यका लागि अर्थात् सम्बोधन गरिदिनुका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आम सञ्चार जगत एवं पत्रकारहरू, भद्र महिला तथा सज्जनवृन्द, ऐतिहासिक पुण्यभूमिमा महेश संस्कृत गुरुकुलमको रजत महोत्सव भूमिमा प्रकाण्ड विद्वान रामानन्द गिरीद्वारा स्थापित गुरुकुलमले हाम्रो मौलिक संस्कृति प्रवर्धनमा निर्वाह गरेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। गुरुकुल शिक्षा परम्परा उजागर गर्ने उद्देश्यले आयोजित बृहत गोष्ठी एवं गुरुकुल शिक्षण भवनको निर्माणले हाम्रो विशिष्ट सांस्कृतिक पहिचान प्रवर्धनमा मद्दत पुग्ने पनि मैले अपेक्षा लिएको छु। विविध ज्ञान, आयुर्विज्ञान, नैतिक शिक्षा, उन्नत सोच, सन्तुलित आहार विहारमा पथ प्रदर्शन गर्ने महत्त्वपूर्ण स्रोतको रूपमा रहेको संस्कृत शिक्षा जीवन उपयोगी छ। मानव जीवनलाई भौतिक र मानसिक रूपमा खुसी र सुखी तुल्याउने संस्कृत वाङ्मयका सूत्रहरू बहुमूल्य छन्। गुरुकुल शिक्षा ओझेलमा पर्दा हाम्रो सभ्यता, संस्कृति र पहिचान उजागर गर्न कठिनाई हुन सक्छ। गुरु शिष्य परम्परामा आधारित गुरुकुल शिक्षाले ज्ञान प्रवाहमा महत्त्वपूर्ण योगदान दिएकाले यसको सम्वर्धन हुनु पर्दछ। गुरुकुल शिक्षाले चरित्रवान शिक्षित नागरिक बनाउन सहयोग पुग्ने हुँदा समाजमा यसको ठुलो महत्त्व छ। गुरुकुल शिक्षा अनुकूलको नैतिक आचरण, व्यवहार र अनुशासनले मानिसको जीवनलाई सधैँ समाज कल्याण उन्मुख बनाउँदै मानवीय सद्भाव, प्रेम र भातृत्व अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। पवित्र नदीको तटमा अवस्थित आज उद्घाटित यस गुरुकुल भवनले शिक्षा विकासमा मद्दत पुग्ने मैले विश्वास लिएको छु। यहाँ आयोजित ज्ञान सभामा सहभागी प्रबुद्ध समूहले गहन छलफल गरी गुरुकुल शिक्षा र संस्कृत वाङ्मयको प्रवर्धनमा ठोस योगदान पुर्याउन अग्रसर हुने पनि मैले अपेक्षा लिएको छु। यस्ता कार्यक्रमले नेपाली मौलिक संस्कृतिको जगेर्ना गर्दै अनुशासित नागरिक तयार गर्न मद्दत पुग्नेछ। गुरुकुल शिक्षा प्रणाली आजको शिक्षाको जग हो भन्दा अतिशयोक्ति हुँदैन भन्ने मलाई लाग्दछ। यद्यपि संस्कृत शिक्षाप्रति युवा वर्गको आकर्षण हुन नसक्नु दुःखको विषय हो। नेपाली समाजमा गहिरोसँग जरा गाडेको वैदिक ज्ञानको महत्त्वलाई आत्मसात गर्दै संस्कृत शिक्षालाई सामूहिक र आधुनिकीकरण गर्नु आजको आवश्यकता हो। यसबाट नयाँ पुस्तामा संस्कृत पठन पाठनको महत्त्व उजागर हुने र अन्ततः हाम्रो सभ्यता र संस्कृतिभित्र रहेका असल मूल्य मान्यताहरू प्रस्फुटित गर्न मद्दत पुग्ने पनि मैले विश्वास लिएको छु। पवित्र तीर्थस्थल देवघाट धामलाई सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्न सकिने प्रशस्त सम्भावना रहेको हुँदा यसतर्फ सरकारले विशेष ध्यान दिनेछ र यसको माध्यमबाट यस क्षेत्रका जनताको जीवन स्तर उठाउन मद्दत पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तमा यो ज्ञान सभाले संस्कृत शिक्षाको उन्नयनमा लागि परेका देशभर सञ्चालित गुरुकुल र यसका सम्भागहरूका बीचमा समन्वय, योजना तर्जुमा र सामूहिक दृष्टिकोण अपनाउन मद्दत पुग्ने अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। धन्यवाद।
सम्बोधनका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र अब यसपछि यस कार्यक्रमको अन्तमा सभापति 1008 स्वामी रमणानन्द गिरिज्यूलाई धन्यवाद ज्ञापन सहित सभा विसर्जनका लागि सविनय अनुरोध गर्दछु। स्वामी रमणानन्द गिरिज्यू।
के रूपमा उपस्थित हुनुहुन्छ प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू एवं समस्त धर्मानुरागी सहृदयी संस्कृत प्रेमी महानुभावहरू, आजभन्दा 25 वर्ष पहिले विक्रम सम्वत 2050 साल एउटा साधुको मनमा प्रेरणा, चिन्तन, निश्चित एउटा लक्ष्यको स्फुरण भयो, पहिलेदेखि भइरहेको थियो र 2050 सालमा त्यो लक्ष्यले, त्यो चिन्तनले मूर्त रूप प्राप्त गर्ने सौभाग्य पायो। पवित्र तीर्थ देवघाट धाममा एउटा गुरुकुल संस्थापना गरेर नेपालमा अनादिकालदेखि प्रवाहित वैदिक ज्ञान परम्परालाई फेरि पुनर्जीवित गर्ने, समुन्नयन गर्ने, पुनर्जागृत गर्ने महान अभिभारा बोकेर एउटा गुरुकुलको शुभारम्भ भयो, जसलाई हामीले महेश संस्कृत गुरुकुल भनेका छौँ। यो एउटा गुरुकुल मात्रै होइन, नेपालभरि चलेको गुरुकुल अभियानको एउटा दरिलो किल्ला हो, दरिलो खम्बा हो। हामी सम्पूर्ण संस्कृत प्रेमीहरूको आस्थाको एउटा केन्द्र हो। यो रूपमा हामीले यसलाई बुझेका छौँ। र ब्रह्मलीन गुरुवर डाक्टर स्वामी रामानन्द गिरिजी महाराज, जसको प्रज्ञा, जसको विद्वत्ता, जसको शास्त्रनिष्ठा, जसको एउटा अत्यन्त निर्भीक स्वभाव, जसलाई संसारभरका हिन्दू धर्मावलम्बीहरूले चिनेका छन्, बुझेका छन्, जानेका छन्, उहाँको शरीर शान्त भइसकेपछि पनि त्यो अभियान निरन्तर उही गतिमा अग्रसर छ। अभियान मरेको छैन। व्यक्ति सशरीर हामीसँग उपस्थित नभए पनि ब्रह्मलीन गुरुवर हामी सम्पूर्ण श्रद्धालुहरूको, शिष्यहरूको मनभित्र ज्योति बनेर, प्रेरणा बनेर, अन्तर्यामी आत्मा बनेर बस्नुभएको छ भन्ने सोचेर सम्पूर्ण गुरुभक्तहरूले उहाँप्रतिको एउटा सच्चा श्रद्धाञ्जलीको रूपमा एउटा विराट यज्ञ, विराट ज्ञान सभा र एउटा विराट महोत्सव गर्नुपर्ने आवश्यकताको महसुस भएर यो कार्यक्रमको आयोजना गरिएको हो। र 25 वर्षमा धेरै परिवर्तन भइसके सम्माननीय राष्ट्रपतिज्यू। विगतमा आवेग र उद्वेगका क्षणहरू पनि आए। एउटा छोराले बाबुआमासँग रिसाएर झगडा गर्दा त र मम भने जस्तो अथवा उस्तै गरी हातै हाले जस्तो विद्रोहको ज्वालाले हाम्रो धर्म र हाम्रो संस्कृत वाङ्मयलाई पनि अलिकति हात हाले जस्तो देखियो। संस्कृतका पाठ्यक्रमहरू च्यातिने स्थिति आयो, पढाउँदाखेरि कक्षामा गएर रोकिने स्थिति आयो र सनातन धर्म राज्य जो अनादिकालदेखि व्यवस्थित रूपमा रहेको थियो त्यसलाई पनि अलिकति पर सार्ने, अलिकति कुनामा धकेल्ने काम भयो। ठिक छ, आवेग र उद्वेगको क्षणमा रिसाएको बेलामा ती सबै कुराहरू माफ छन्, तर आवेग र उद्वेग शान्त भइसके। अब छोराछोरी फेरि घर फर्किने बेला भएको छ। घर फर्किँदा आफ्ना बाबुआमाप्रति फेरि श्रद्धाले शिर झुकाएर, किनकि संस्कृत वाङ्मय, वैदिक सत्य सनातन धर्म नेपालको आमा हो, संस्कृति, वैदिक संस्कृति नेपालको मातृ संस्कृति हो। संसारका विश्वभरका धेरैभन्दा धेरै 90% भन्दा धेरै भाषाहरूको जननी संस्कृत भाषा हो भनेर अझै अध्ययन भइरहेको छ। अस्ति भर्खर नासाका प्रमुख लाइटफुट भन्ने एकजना अन्वेषकले, चिन्तकले, जो अमेरिकी अध्ययन एजेन्सी नासाका प्रमुख हुनुहुन्छ, उहाँले बोलेको समाचार आयो। म निरन्तर दिनदिनै संस्कृत शिक्षाको अभ्यास गरिरहेको छु, संस्कृत पढिरहेको छु, तर यो जहाँबाट उत्पन्न भयो, जहाँबाट यसले आफ्नो प्रज्ञाको आलो फिजायो, जुन देशलाई, जुन भूमिलाई मनु महाराजले निर्देश गरेर भन्नुभयो, एतद् देश प्रसूतस्य सकाशादग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः, एतद् देश भनेर जुन हिमवत खण्डको यो पवित्र भूभागलाई निर्देश गरेर त्यहाँबाट नै सम्पूर्ण मानव मात्रले चरित्र सिकुन्, आचार सिकुन्, विचार सिकुन् र सभ्यता सिकुन् भनेर निर्देश गर्नुभयो। त्यो जननी भूमि नेपाल, जननी भूमि यो हिमवत खण्डको पवित्र आर्यावर्त क्षेत्र संस्कृत अध्ययनबाट वञ्चित, अलिकति उदासीन, अलिकति उपेक्षापूर्ण जस्तो मैले देखिरहेको छु। किन छ मलाई थाहा छैन भनेर उहाँले भन्नुभएको कुरा हामीले सुन्यौँ। विश्वले संस्कृतको महत्त्व बुझिरहँदा, विश्वले योग, आयुर्वेद, तन्त्रशास्त्र, मन्त्रशास्त्र प्रति अध्ययन गरिरहँदा, विश्वले यज्ञको विषयमा चिन्तन गरिरहँदा हामी यज्ञदेखि भाग्ने, यज्ञभन्दा अप्ठ्यारोमा पर्छ कि भन्ने, तन्त्र र मन्त्रको कुरा गर्दा अवैज्ञानिक भइन्छ कि भन्ने, संस्कृत पढ्दा त झन् पुराणपन्थी पुरानो भइन्छ कि भन्ने, हामी कहाँ त गाली गर्ने शब्द नै बनेको छ। कसैले राम्रो व्यवहार गरेन भने कर्मकाण्डी पारा गर्यो अरे, जबकि कर्मकाण्ड भनेको हाम्रो सनातन धर्मको प्रायोगिक विज्ञानको क्षेत्र हो। यस्ता विभिन्न भ्रम र अन्यलहरूको बीचमा हामीहरू बाँचिरहेको सन्दर्भमा अन्यल चेर्नका लागि एउटा वैचारिक आह्वान, वैचारिक उद्घोष आवश्यक छ भन्ने सम्पूर्ण देवघाट धाममा निवास गर्ने सन्त साधुहरूको पनि प्रेरणा र ब्रह्मलीन गुरुवरको प्रेरणा अनुसार यो विराट यज्ञको आयोजना भएको छ। विराट यो ज्ञान सभा हो, यो ज्ञान मञ्च हो। यसबाट हामी यही कुरा गर्नेछौँ कि संस्कृत नेपालको माता हो, वैदिक संस्कृति नेपालको मातृ संस्कृति हो। यसकै पल्लवमा, यसकै पल्लवनमा, छायामा, छत्रमा विभिन्न हाम्रा विविध जात जातिका संस्कार संस्कृतिहरू एउटै ओंकारको ध्वजभित्र विकास भएका छन्। किराँत, लिम्बू, मगर, गुरुङ यस्ता विभिन्न संस्कृतिहरू हामीसँग छन्, तर त्यही शिव संस्कृतिभित्रका एउटै अभिन्न पाटा हुन्, जसको विशेषज्ञता अबको दोस्रो सत्रमा सायद जगमान गुरुङजीबाट व्यक्त हुनेछ। यी सबै सन्दर्भहरूलाई राखेर हामीहरूले फेरि नेपाललाई सनातन धर्म राज्यको रूपमा बोल्न पाए हुन्थ्यो, यति एउटा लोभ हाम्रो रहेको छ। मै माग्ने, ढुङ्ग्रो लुकाउने किन गर्नु, खुमाएर किन भन्नु, हामीले नेपाललाई फेरि नेपाल संसारभरिकै एकमात्र सनातन हिन्दू राज्य हो भन्दाखेरि विश्वलाई आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। संसारमा 100 भन्दा बढी इसाई राष्ट्रहरू, 50 भन्दा लगभगको सङ्ख्यामा इस्लाम राष्ट्रहरू हुनहुने, 9 सङ्ख्यामा बुद्ध राष्ट्रहरू हुनहुने, जसले गौतम बुद्ध दियो, किनकि गौतम बुद्ध जन्मेपछि बुद्ध धर्म बन्यो, गौतम बुद्ध स्वयं त हिन्दू भएरै जन्मिनु भएको हो। जसले जनक दियो, जसले सीता दियो, जसले भृकुटी दियो, जसले ऋषि दियो, जसले वेद दियो, विश्वकै प्राचीन आर्ष ग्रन्थ दियो, त्यो धर्मको एउटा राज्य नेपाल हुँदा किन हामीलाई अप्ठ्यारो भइरहेको छ? यो अन्यल हामीलाई किन छ? हामीहरू यो हुँदा पछि परिन्छ कि भन्ने भ्रममा किन बाँचिरहेका छौँ? कुनै पनि शिर आफ्नो आमा बाबुको अगाडि झुक्यो भने त्यसको उचाइ गुमेको भनिँदैन, बरु उचाइ बढेको भनिन्छ। त्यस्तै हामी सम्पूर्ण विभिन्न राजनीतिक प्रतिबद्धतामा विश्वास गर्ने व्यक्तिहरू हौँला। अघि अफिमका कुराहरू पनि आए। मलाई लाग्छ स्वामीज्यू, यदि नेपाल अथवा आर्यावर्तको क्षेत्रमा ती द्वन्द्वात्मक भौतिकवाद दर्शनका आविष्कारक कार्ल मार्क्स जन्मिनु भएको थियो भने उहाँले पक्कै धर्मलाई अफिम भन्नुहुन्न थियो। उहाँ अन्तै जन्मिनु भएको थियो र त्यहाँको भौतिक परिवेशलाई लिएर अफिम भन्नुभएको। सावधान, त्यहाँको भौतिक परिवेशमा जस्तो थियो अभ्यास त्यसलाई लिएर धर्मलाई अफिम भन्नुभयो। यहाँ जन्मिएको भए उहाँले पनि पक्कै अफिम भन्नुहुन्न थियो होला। र हामीले यही कुराहरूलाई स्वीकार गर्दै ब्रह्मलीन गुरुवरप्रति एउटा सच्चा श्रद्धाञ्जलीको रूपमा र समग्र राष्ट्रको एउटा वैदिक संस्कृतिप्रतिको सच्चा श्रद्धा सुमन प्रकट गर्ने एउटा भव्य आयोजनको रूपमा यो कल्पना गरिएको भव्य ज्ञानसभा, विराट यज्ञ र यो सम्पूर्ण गुरुकुल शिक्षण भवनको समुद्घाटनदेखिका सम्पूर्ण कर्महरूमा अत्यन्त स्नेहमय वात्सल्यमय भावना राखेर विशाल मातृत्वकै उदारताको परिचय दिएर सम्माननीय राष्ट्रपतिज्यूले जुन आफ्नो समय हामीलाई प्रदान गर्नुभएको छ, यो धर्म संरक्षणमा उहाँको योगदानको अवश्य इतिहास हाम्रो योगदानलाई मात्र हेर्छ। इतिहाससँग हामीहरू आँखा जुदाउन सक्ने भएर बाँचौँ। इतिहासले हामीलाई नसरापोस्, त्यति भएर हाम्रा सम्पूर्ण राजनीतिक अगुवाहरू बाँच्नुभयो भने विधर्म विभिन्न देश विदेशबाट आएका धर्महरूप्रति सम्मान प्रकट गर्न हुने, 4 दिन 5 दिनसम्म उनीहरूकै अभियानमा सरिक भएर आफ्नो सम्पूर्ण कार्यक्रमलाई बन्द गरेर भित्रै बस्न हुने, तर ईश्वरको नाममा शपथ खान नहुने यस्ता अन्यलहरूबाट आजै मुक्त हौँ भन्ने आह्वान गर्दै सम्मान्य राष्ट्रपतिज्यूलाई हार्दिक सम्मान सद्भाव प्रकट गर्दै मैले आजको यो उद्घाटन समारोहलाई विश्राम भएको घोषणा गर्छु।
नेपाल आमाको, नेपाल आमाको, देवघाट धामको, देवघाट धामको। ओम नमः पार्वती पतये, हर हर महादेव।
हरिओम।
प्राध्यापक डाक्टर जगमान गुरुजीका महत्त्वपूर्ण विचार हामी श्रवण गर्नेछौँ। कृपया आफ्नो स्थानमा बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। अहिले दोस्रो सत्रमा यो कार्यक्रम रहेको छ, सबैलाई जानकारी होस्। अस्तु, हरिओम।
शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय।
जनहरू, कृपया हजुरहरू आफ्नो यज्ञ क्षेत्रमा उपस्थित भइदिनु हुन अनुरोध छ। सम्पूर्ण भक्तजनहरू
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
महेश सन्यास आश्रम एवं धान्याचल धान्य अर्पण गर्ने कर्म चलिरहेको छ। धान्याचल क्षेत्रमा श्रद्धेय स्वामीज्यूहरू महेश सन्यास आश्रमका पीठाधीश, जलेश्वर आश्रमका पीठाधीश एवं हरिहर सन्यास आश्रम।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। नागेश्वराय शिव नागेश्वराय, हर हर भोले नमः शिवाय। शिव नागेश्वराय शिव नागेश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय
सञ्चालनमा आफ्नो सहयोगिता गर्नुहुन हामी अनुरोध गर्दछौँ।
आजको देवघाट धाम विराट ज्ञान महायज्ञ एवं
ओम नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय,